1 अर्ब बचतकर्ताको बचत अपचलन गरेर 4 वर्ष सजाय त ससुराली गए जस्तो हुँदो रहेछ।
3 महिनासम्म 6 महिनासम्म भन्दाखेरि डिस्क्रेसन, तजबिजी, जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने हैन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या। त्यसैले कानुनमा टाइट, खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो। कम्तीमा यति भनेर जाउँ भन्ने कुरामा मेरो पनि सहमति छ।
करोड बन्ने कुरा चान्चुने छैन हजुर। यहाँ समोसा बेचेर मान्छे यहाँ पालिराखेको छैन। करोडौँ खाने अनि 1-2 महिनामा छोड्ने यो हुँदैन। 15 वर्ष तोक्नुपर्छ।
यति वर्ष यति यति पैसा बराबर यति वर्ष यति पैसा बराबर यति पैसा भन्ने कुरा छ कि त्यो कैद भुक्तानी गरेपछि के चेक इस्यु गर्ने मान्छे अथवा खातावाला के उन्मुक्ति पाउँछ त?
यत्रो 17 लाख अपर्याप्त रकमबाट रिजेक्ट हुने चेकहरूको औसत रकम चाहिँ कति रहेछ भन्दाखेरि अब यसमा मिडियन चाहिँ 5 लाख, मिन चाहिँ 13 लाख रहेछ। मिडियन भनेको चाहिँ 50% यता 50% उता।
त्यसको मतलब त यो होइन कि अरू बाँकी चाहिँ अब तिर्नै नपर्ने, चेकमा चाहिँ उल्लेख मात्रै तिर्नुपर्ने भन्ने कुरो पनि होइन। त्यसकारण यसलाई शुद्ध रूपमा हामीले के लियौँ भने यद्यपि अहिले अब धेरै प्रकारका चाहिँ यो लेनदेनको इन्स्ट्रुमेन्ट विकास भइसकेको छ, पछि पछि अब यो चेककै कुराहरू पनि गौण हुन सक्छ।
अब करोडभन्दा बढीको चेक अनादर गरेर मान्छे चाहिँ आनन्दले केही समय जेलमा बसेर फर्किएपछि उन्मुक्ति पाउने, अरबभन्दा बढी बचत अपचलन गरिदिने अनि फर्केर आएर अब ऊ चाहिँ सजाय भुक्तान गरेर आएको भनेर उन्मुक्ति पाउने।
यो बिगो पनि भराउने, जरिवाना पनि भराउने, ब्याज पनि तिराउने सम्म गर्दै जाने क्रममा चाहिँ जुन एउटा प्रोसिड्युरबाट हामी अगाडि बढ्छौँ, निश्चित रूपमा हामीले त्यो भराएर मात्रै उसलाई उन्मुक्ति दिन चाहिँ त मिल्दैन होला। तर हामीले जेल सजायको विकल्प के हो त? सिधा भराउने के भन्छ नि।
अब यो सम्पत्ति रोका गर्ने भन्ने अहिले पनि छ जस्तो लाग्छ मलाई। तर कस्तो रहेछ भने एकजना मान्छेले धेरै ठाउँमा पैसा लिएको हुन्छ, जसले गलतै मनसाइले लिएको हो भने त्यो धेरै ठाउँमा लिएको हुन्छ। र कस्तो रहेछ भने जस्तो ब्याङ्कबाट पनि लिएको छ र व्यक्तिबाट पनि लिएको रहेछ भने ब्याङ्क के रहेछ भने कानुनमा ब्याङ्कबाट तिरेर बाँकी भयो भने मात्रै अरू पीडकले पाउने। अब त्यो त धेरै गाह्रो भयो नि त।
अब निश्चित टाइमभित्र आउँदैन, 1 महिना कुर्यो, 2 महिना कुर्यो, 3 महिना कुर्यो, यसरी गर्दा आउँदैन। अब सम्बन्धित व्यक्ति हुने जाँदाखेरि उल्टै त्यसको जार पकड भनौँ र त्यस्तो कुराहरू हुन्छ।
क्यान्सर लागेर त्यसको सागा सन्तान 7 पुस्तासम्म क्यान्सर लागेर त्यो पैसा त्यहीँ औषधि गर्छ उनीहरू लुकाउनेहरू फटाहरूलाई हो। त्यो यता कसरी झार्ने भन्ने कुराहरूमा पनि बनाउनु पर्ने हो र आज खालि एक विषयमा केन्द्रित भएर चेकको बारेमा मात्र छ यहाँ छलफल।
पनि भयो, 1 महिना पनि भयो। त्यसले गरेर किटान सहितै भन्ने हो कि 3 महिना भनेपछि 3 महिना भनौँ, 6 महिना हो भने 6 महिना भनौँ भन्ने मलाई लाग्छ। यो सम्म भन्ने शब्दले कहीँ न कहीँ ओझेल पार्छ भन्ने मलाई लाग्छ। त्यसले गरेर किटान सहितै 3 महिना हो कि 6 महिना हो कि के हो त्यो एउटा चाहिँ गरौँ। अर्को चाहिँ एउटा बुँदा थपेरै सम्पत्ति रोका राख्ने भनेर सम्पत्तिबाट चाहिँ पैसा दिनुपर्ने भन्ने कुरा थप गर्ने हो कि भन्ने लाग्यो मलाई। किनभने हामीले त पीडकलाई जसरी पनि उसको पैसा चाहिँ उठोस्, सधैँभन्दा पनि हामी पीडकलाई चाहिँ पीडा नहोस् भन्ने हुन्छौँ होइन। र नियमअनुसार सायद ब्याज अब 10% नै होला, त्यसले गरेर त्योभन्दा बढी म जान चाहदिनँ। नियमअनुसार नै गरौँ। र एउटा बुँदा थपेर सम्पत्ति रोका राख्ने र सम्पत्तिबाट सबै पीडकहरूलाई चाहिँ उसको पैसा उठाउनु पर्ने त्यो अहिले छ न त छ सम्पत्ति रोका राख्ने। तर कस्तो रहेछ भने अब जसले गलतै मनसायहरूले नै धेरै चेकहरू चाहिँ अनादर भएको बुझाइ छ मेरो। जुन अहिले झन्डै 40,000 भन्नुभयो अस्ति हामीले यहीँ बस्दा, दिने मनसाय भयो भने अनादरै हुँदैन। त्यसले गरेर कडा गर्नु आवश्यक छ। बरु भइसकेकोलाई अब यो विधेयक बनुन्जेलसम्मलाई पहिलाकोलाई यो 40,000लाई के गर्ने हो थाहा छैन। अब त्यसलाई बरु कसरी अब सरकारले गर्छन्, बरु यो विधेयक पास हुने बेलामा अलिक कडा गरौँ। जुन यो 40,000को ठाउँमा कम्तीमा 10,000 झर्ने हो कि त्यो अनुसारको चाहिँ बनोस् भन्ने लाग्छ।
अब यो सम्पत्ति रोका गर्ने भन्ने अहिले पनि छ जस्तो लाग्छ मलाई। तर कस्तो रहेछ भने एकजना मान्छेले धेरै ठाउँमा पैसा लिएको हुन्छ, जसले गलतै मनसाइले लिएको हो भने त्यो धेरै ठाउँमा लिएको हुन्छ। र कस्तो रहेछ भने जस्तो ब्याङ्कबाट पनि लिएको छ र व्यक्तिबाट पनि लिएको रहेछ भने ब्याङ्क के रहेछ भने कानुनमा ब्याङ्कबाट तिरेर बाँकी भयो भने मात्रै अरू पीडकले पाउने। अब त्यो त धेरै गाह्रो भयो नि त। कि त अब उसको सम्पत्तिबाट पर्सेन्ट हेरेर बाँड्ने हो कि त्यो एउटा बनाउने हो कि त्यो यही दफामा हाल्नुपर्ने हो कि अन्यत्र पनि छ, मैले अब हेरेको छैन। तर यहाँ कैद र जरिवानाको कुरा गर्दा मलाई लाग्छ यही दफामा चाहिँ यो शब्द राख्नुपर्ने हो कि भन्ने मलाई लाग्छ होइन। अरू चाहिँ यसमा यही जरिवाना बढाउने, ब्याज चाहिँ बढाउने कुरालाई चाहिँ यहाँ सम्बोधन होस् भन्न चाहन्छु। र एउटा दफा यही थपेर अलिक कडा चाहिँ चेक अनादर गरेकोलाई अलिक कडा भएन भने यस्तो ठगीहरू चाहिँ रोक्न गाह्रो हुन्छ। धन्यवाद।
यस्तो भारी हुन्न, जरिवाना चाहिँ थोरै हुन्छ। बिगो भराइसकेपछि मुख्यतः चेकको प्रिन्सिपल त बिगो भराउने हो। त्यो बिगो भराउन आनाकानी गर्दा चाहिँ त्यो नभराउँदा अनादर गर्दा सजाय दिने लगायतको विषय हो भन्ने लाग्छ। अर्को यो सजायको प्रसङ्गमा चाहिँ इन्ट्रेस्टिङ रहेछ नेपालका जेनरल कानुन र स्पेसल कानुनहरू हेर्दा यो बाफियातिर छुट्टै छ क्यार। मैले चाहिँ अलि यो सहकारी हेरिरहेको हुनाले 1 अर्बभन्दा माथि अपचलन दुरुपयोग ठगी गर्नेलाई बिगो बमोजिम र 10 वर्ष कैद भन्ने कानुनको प्रबन्ध रहेछ क्यार। अनि अहिलेसम्म न्यायालयबाट 4 वर्षभन्दा बढी सजाय भएको रहन्छ। 1 अर्ब बचतकर्ताको बचत अपचलन गरेर 4 वर्ष सजाय त ससुराली गए जस्तो हुँदो रहेछ। कानुनी प्रबन्ध यस्तो चाहिँ यस्तो गरिँदा चाहिँ के हुँदो रहेछ भने कानुन त सोसाइटीलाई, समाजलाई, नागरिकलाई, बदनियत भएका व्यक्तिलाई सुधार गर्नका लागि हो नि। त्यो चाहिँ सुधार गर्ने होइन, कुनै डरको भयको अनुभूति गराएपछि मान्छे सुधार हुने हो। यसबाट कुनै सुधार हुँदो रहन्छ। अहिले विभिन्न ढङ्गले पूर्वपक्षमा, हिरासतमा, थुनामा, कैदमा बस्न पाए हुन्थ्यो भन्ने प्रवृत्ति मैले बढी देखेँ। त्यसो भएर हामीले सजाय र कसुर बमोजिम सजायका प्रबन्धहरू गर्दा समाजमा यो खालको चाहिँ स्थितिलाई अन्त्य गरेर एउटा मान्छे डराउने परिस्थिति, कानुनको शासनसँग त डराउनु पर्यो नि, व्यक्ति व्यक्तिसँग त डराउनु भएन। त्यसो भएर यो पाटोमा चाहिँ ध्यान दिनुपर्छ। अब करोडभन्दा बढीको चेक अनादर गरेर मान्छे चाहिँ आनन्दले केही समय जेलमा बसेर फर्किएपछि उन्मुक्ति पाउने, अरबभन्दा बढी बचत अपचलन गरिदिने अनि फर्केर आएर अब ऊ चाहिँ सजाय भुक्तान गरेर आएको भनेर उन्मुक्ति पाउने, यो परिपाटी भएन। र अर्को स्ट्यान्डर्डमा उभिन पर्यो हामी। ब्याज कति हो भने 15%, 20% कानुन पछि त हुन्न होला नि, एउटा स्ट्यान्डर्ड हुन्छ होला नि हाम्रो कानुनहरूको ब्याजमा चाहिँ, ब्याज असुलीको, जरिवाना असुलीको, यी चिजको एउटा चाहिँ स्ट्यान्डर्ड मानक होला नि, राष्ट्रिय मानक होला, त्यसमा उभिएर चाहिँ मिलाउनुपर्छ भन्ने लाग्छ। यो कुरोलाई ध्यान दिन सकियो भने राम्रो हुन्छ। र हामीले बेसिक कुरा यो ऐन, यो विधेयक पारित गरिरहँदा चाहिँ चेक अनादर नहुने परिस्थिति सिर्जना गर्नका निम्ति सबै कुरा त्यहाँ केन्द्रित गर्नुपर्छ। चेक नै साटिन्न भने के साटिन्छ त? सबभन्दा चाहिँ विश्वासको सङ्कट त्यहाँबाट पैदा हुन्छ नि। यो पाटो चाहिँ अनि चेक अनादर हुने गरी लिने र अनि मुद्दा मामिलामा जाने प्रवृत्ति पनि छ। जारी गर्न नमान्दा नमान्दै पनि चेक जारी गराउने अनि 50% बिगोको सजाय के अरे जरिवानाको हामीले सजायको व्यवस्था गऱ्यौँ भने त सबैले जबरजस्ती चेक जारी गर्न लाउने अनि मुद्दामै जाने, अझ सङ्ख्या बढ्छ। यो पाटोमा पनि ध्यान दिएर हामीले चेक जारी हुने परिस्थिति सिर्जना गर्ने गरी यो विधेयकलाई अन्तिम रूप दिउँ। यो संशोधनहरूलाई त्यसरी हेरौँ, सजायहरूलाई त्यसरी हेरौँ, जरिवानालाई, ब्याजलाई, बिगो भराउने कुरालाई यो सबैलाई हेरौँ, चेक साटिने परिपाटीको सुनिश्चितता गरौँ। म यति भन्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम मेरो संशोधनमा चाहिँ खासमा अब बिगोको पक्षमा र सजायको पक्षमा बिगो अनुसारको सजाय सुरुको सजाय चाहिँ 6 महिनादेखि सुरुवात हुनुपर्छ। 6 महिना, 1 वर्ष, 1.5 वर्ष गर्दै 5 वर्षसम्म त्यसरी चाहिँ लग्नुपर्छ भन्ने कुराहरू हो। अर्को कुरा त्यो 1 क को उसमा छ भने के अरे 5 को खदेखि छ। त्यसपछि अर्को कुरा मैले अब चेक अनादरको कुराहरू को सम्बन्ध छैन, त्यो चेक अनादरको कुरा मात्रै नभइकन अहिलेको डिजिटल युगमा जस्तो अस्ति मात्रै हामीहरूकै उसमा चाहिँ 2-3 केस परेको छ, 2टा केस जति क्युआर कोड पठाइदिनुहोस्, क्युआर कोड पठाइदिएपछि अनि उसले पेमेन्ट गर्छ, पेमेन्ट केही सामानको लागि पेमेन्ट गर्दाखेरि अब निश्चित टाइमभित्र आउँदैन, 1 महिना कुर्यो, 2 महिना कुर्यो, 3 महिना कुर्यो, यसरी गर्दा आउँदैन। अब सम्बन्धित व्यक्ति हुने जाँदाखेरि उल्टै त्यसको धरपकड भनौँ र त्यस्तो कुराहरू हुन्छ। तर पनि अब उसले बकाइदा पेमेन्ट गरेको छ त्यस्तो देखिन्छ। त्यस्तै अब सबै चिजहरू डिजिटलाइज माध्यमबाट जस्तो पिओएस मेसिनदेखि लिएर एटिएम त भइ नै हाल्यो, डेबिट क्रेडिट कार्डहरू, अनलाइन ब्याङ्किङहरूबाट पनि सुरुमै पेमेन्ट गर्ने चलनहरू छ, त्यस्तोहरूको पनि यो सबै ब्याङ्किङ कसुरभित्र आउनुपर्छ भन्ने कुराहरू। चेक त एउटा स्पेसिफिक एमाउन्ट हुन्छ, स्पेसिफिक व्यक्ति हुन्छ, कोडै गरेको हुन्छ, त्यो कुनै कम्पनीलाई क्युआर कोड यस्तोहरू अनलाइनहरू कुनै कम्पनीलाई गएको हुन्छ, कुनै फर्मलाई गएको हुन्छ, तर त्यो चाहिँ समात्दाखेरि अब निश्चित व्यक्तिको डिल गरे हुन्छ, त्यस्तो कुराहरू अलिकति ब्याक हुन आउँछ, पछाडि पर्न जान्छ र पुलिसले समात्दा अथवा मुद्दा लाग्दा कसको नाममा दिने भन्ने कुराहरू। यसकारण यो पनि ब्याङ्किङ कसुरमा एकदम कडाइका साथ सबै डिजिटलाइज सिस्टमबाट पेमेन्ट हुने चिजहरूबाट जुन फ्रड हुने अथवा नतिर्ने यस्तोलाई पनि गर्नुपर्छ भन्ने दुईटा राखेको छु र अन्य मान्यज्यूहरूले पनि यसलाई राख्नु भएको छ। मलाई लाग्छ यो दफावार उसमा कुनै कोड गरिदिँदा राम्रो हुन्थ्यो। धन्यवाद।
माननीयज्यूहरू र यो साथीहरू, पत्रकार मित्रहरू, मेरो माननीय सभापतिज्यू, मेरो धेरै कुरा छैन। मेरो एक दुईटा कुरा अब यहाँहरूले प्रश्न भन्नाले क्लियर गर्नु पनि जरुरी छ। अब एउटा कुरा चेक धारक गर्ने व्यक्तिहरूको पैसालाई, रकमलाई हामीले कसरी सुरक्षित गर्ने विषयमा हाम्रो ध्यान पुगेको छैन। अहिले के देखिँदैछ भने मानौ 1 लाख रुपियाँ कुनै चेक धारक छ भने त्यो व्यक्तिले प्रोसेसमा गयो भने सुरुमै उसले मुद्दा लेखाउनुपर्छ वकिलसँग, 5 लाख, अनि पेशी हुन्छ, के हुन्छ के हुन्छ, उसको खर्च फाइनलमा पुग्दासम्म उसको 1 लाखभन्दा धेरै खर्च भइसकेको हुन्छ। अब यसलाई यो विषयमा यहाँहरूले कसरी सोच्नु भएको छ? कम्तीमा चेक धारण गर्ने अथवा धारक गर्ने व्यक्तिको पैसालाई सुरक्षित हामीले गर्नै पर्छ। यो विषयमा हामीले यहाँ व्यवस्थापन गर्नुपर्छ। र दोस्रो कुरा, जस्तै हामीले कुनै मान्छेलाई थुनायौँ, जस्तै चेक इस्यु गर्ने मान्छेलाई कुनै तरिकाले थुन्ने ठाउँमा हामीले पुर्यायौँ, अनि थुन्ने ठाउँमा पुर्याइसकेपछि जरिवाना असुल त सरकारले नै गर्छ होला, त्यो सरकारी राजस्वमा जान्छ। तर उसले थुनाए बापत फेरि पनि केही पैसाहरू 200 300 दैनिक 300 रुपियाँको दरले अब उसले सिधा भरण गर्नुपर्छ, भराउनुपर्छ। त्यो पैसा फेरि चेक धारण गर्ने व्यक्तिबाटै त्यो पैसा असुल गर्ने या सरकारले जरिवाना असुल गरेको पैसामध्ये त्यो 300 रुपियाँ व्यवस्थापन गर्छ। यदि चेक धारण गर्ने अथवा धारक गर्ने व्यक्तिहरूबाटै त्यो पैसा असुल गरायो भने ऊ त 1 लाखबाट 2 लाख 3 लाखसम्म पुग्छ उसको खर्च। 1 लाख पैसा असुल गर्नको लागि केस दायर गरेको छ, उसको फाइनली पैसा कहाँ पुग्छ भने 3 लाख 4 लाख 5 लाखसम्म। यसले धेरै पैसा लिने वकिल भयो भनेपछि त्यो झन् धेरै पीडामा जाने भयो। 1 लाख असुल गर्नु पर्दा 4 लाख 5 लाख रुपियाँ पेमेन्ट गर्नु पर्ने, नोक्सानी बेहोर्नु पर्यो भने उसले झन् ठुलो अन्यायमा पर्छ। यसैले यसले यो विधेयक जुन कानुन बनाउँदैछौँ यसले बोल्नुपर्छ।
र दोस्रो कुरा यो ब्याजको कुरा छ। अब 15% कति पर्सेन्ट कति पर्सेन्ट कुरा छ। यो हामीले सरकारी अब यो कानुन बनाउँदै गर्दा हामीले सरकारी ब्याजभन्दा माथि जान सक्दैनौँ। त्यसैले यति पर्सेन्टभन्दा पनि सरकारी ब्याज भन्ने कुरा हामीले उल्लेख गऱ्यौँ, त्यो गरौँ। र तेस्रो कुरा यहाँ जुन यति वर्ष यति यति पैसा बराबर यति वर्ष यति पैसा बराबर यति पैसा भन्ने कुरा छ कि त्यो कैद भुक्तानी गरेपछि के चेक इस्यु गर्ने मान्छे अथवा खातावाला के उन्मुक्ति पाउँछ त? यसमा म खासै खोज्नु त खोजिरहेको छु होइन, तर भेटाइरहेको छैन। त्यसै मान्छेले त पैसा लिन्छ होइन, त्यसपछि चेक अब इस्यु गर्छ, अब भुक्तानी हुँदैन, भुक्तानी अनि 2 वर्ष 50 लाख होइन, 50 लाख अनि 2 वर्ष कैद भुक्तानी गरेपछि अब यदि उन्मुक्ति पाउने हो त सबै मान्छेले पैसा लिएर चेक इस्यु गर्छ। 2 वर्षमा त 50 लाख रुपियाँ त कमाउन सकिन्न नि त। भने त्यो नियत, अब त्यो नियतका साथ पनि मान्छे प्रेजेन्ट हुन सक्छ। र अर्को चौथो कुरा के छ भने जस्तै ब्याज हामीले धेरै गरायौँ भने यो चेक अनादर गर्नेहरूको सङ्ख्या ठुलो हुन्छ, चेक अनादर गर्नेतिर मान्छेहरूको ध्यान पुग्छ। त्यसैले यो ब्याजलाई सरकारी ब्याज नै कायम गर्नुपर्छ, त्यो उल्लेखै गर्नुपर्छ, पर्सेन्टभन्दा पनि सरकारी ब्याज उल्लेख गरियो भने मलाई लाग्छ यसलाई अलि थोरै व्यवस्थापन हुन सक्छ कि कुरा हो। धन्यवाद।
अनि यो 3 महिनासम्म ठोस गर्नुपर्ने जस्तो छ लाग्छ मलाई। अनि 50 लाख लिने र त्यहाँ हिनामिना गर्ने, त्यहाँ घटबढ गरेर राख्ने, हिसाब किताब नभएको मान्छे नगरेको रहेछ भने त्यसलाई सरासर 1 वर्ष भनेर ठोस गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यहाँदेखि 1 करोडदेखि 10 करोडसम्म जो अपचलन गर्छ अथवा हिनामिना गर्छ अथवा त्यसको हिसाब किताब भइराखेको हुँदैन, त्यसलाई सरासर 15 वर्ष भनेर ठोस्ने मेरो त्यो धारणा छ आफ्नो। 15 वर्ष करोड बन्ने कुरा चान्चुने छैन हजुर। यहाँ समोसा बेचेर मान्छे यहाँ पालिराखेको छैन, करोडौँ खाने अनि 1-2 महिनामा छोड्ने यो हुँदैन। 15 वर्ष तोक्नुपर्छ। अनि 1 अरबदेखि 10 अरबदेखि माथि जतिसुकै भनेर 2 3 कति कति यहाँ भनिएको छ नि, यो 1-2 वर्ष भन्ने, त्यो 2 वर्ष भन्ने अघि मान्यज्यूले भने जस्तो ससुराली पठाउने केटाहरू, कोही लोग्ने मान्छेहरू छ भने, महिलाहरू छ भने माउली गए जस्तो खाएर पचाएर एसाराम गर्नको लागि त्यो राष्ट्रको ढुकुटी लुट्ने, जनताको ढुकुटी लुट्नको लागि त्यसलाई त्यस्तो तोक्नु हुँदैन। त्यस्ता मान्छेहरूलाई त्यो अरब खरब खानेहरूको लागि त्यसको बिगो सबै भर्ने, सर्वस्व हरण गरेर त्यसलाई आजीवनभरि कारावास नै राख्ने, त्यो लेखेर अहिले जान सकेन भने तपाईँ हामी यो साना साना त्यो आलु बेच्ने, समोसा बेच्ने, चटपटे बेच्नेको लागि मात्र नियम बनाउँदैछौँ जस्तो लाग्छ। तल तलकोलाई त नबनाए हुन्छ। यसै होचिने गोचिने थिचाइ पाउने त सधैँ छँदैछ के। तल्लो लेभलको कर्मचारी, तल्लो लेभलको जनता, तल्लो लेभलको के भन्छ यो सामान्य व्यक्ति व्यवसायहरूलाई जहिले पनि यो कानुनले यो सरकारको थिचिराखेको छ, ऊ पिल्सिराखेको छ। यो ठुलोको लागि हुनुपर्छ, राष्ट्रको ढुकुटी बचाउनको लागि चिन्ताको साथ कानुन बनाउँदैछौँ भन्ने हामी लागेको छौँ। त्यसो भएको हुनाले यो अरब खरब भन्ने कुराहरू पहिले डिजाइन गरेर बनाउँछ। अनि यदि यो राष्ट्रमा राख्यो भने उनीहरू थाहा पाउँछ भनेर के कसरी गर्छ। यहाँ त चेक 5 लाख 10 लाखको चेकको कुरा गरौँ ल, चेककै कुरा नगरी विदेशमा पठाउँछ, त्यो के गर्ने भन्ने हो। मलाई चिन्ता त्यही विदेशको स्विजरल्यान्ड ब्याङ्कमा छ भन्छ, खालि दिमागमा त्यही आउँछ। अरबौँ रुपियाँ छ रे, पापीहरू हरामीहरू क्यान्सर लागेर त्यसको शाखा सन्तान 7 पुस्तासम्म क्यान्सर लागेर त्यो पैसा त्यहीँ औषधि गर्छ उनीहरू लुकाउनेहरू फटाहरूलाई हो। त्यो यता कसरी झार्ने भन्ने कुराहरूमा पनि बनाउनु पर्ने हो। र आज खालि एक विषयमा केन्द्रित भएर चेकको बारेमा मात्र छ यहाँ छलफल हो। त्यसो भएकोले यही भए पनि यसलाई कानुन ऐन भनेको 5 लाखको चेक अनादर गर्ने मान्छेहरूलाई 3 लाख ठोस्ने मेरो आफ्नो सुझाव यही हो। यो भएन भनेपछि अनि मेरो आफ्नो तर्फबाट यो चाहिँ सहमति हुँदैन, यही हो। धन्यवाद।
कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, नमस्कार। अब यो 5% जरिवाना गर्ने भन्ने कुरा मेरो विचारमा यो ठिकै हुन्छ जस्तो लाग्छ। यो धेरै जरिवाना राखेर चाहिँ आउने, धेरै थोरै राखेर नआउने भन्ने कुरा होइन। उसले त्यो जे कर्म गर्छ त्यो गरे बापत उसलाई लगाउने यो सजाय हो भन्ने लाग्छ। दोस्रो कुरा, यो अहिले जस्तो 5 लाख रुपियाँसम्म बिगो भए एक महिना कैद भनेको यो एक महिना कैद बसेर 5 लाख रुपियाँ मिना हुने भनेको होइन। त्यो बिगो जम्मा हुन्छ, बिगो बराबरको उसले पाउँछ र त्यो चेक अनादर भए बापत उसले चाहिँ एक महिना कैद बस्नुपर्छ भनेको होला भन्ने लाग्छ मलाई। मेरो बुझाइ चाहिँ यहाँनिर यो। त्यसो भएको हुनाले यो लगभग ठिकै छ भन्ने लाग्छ। यो पनि त्यति धेरै हुन्न, तलसम्म त्यही कुरा छ, मैले त्यसको व्याख्या गरिनँ। बरु यो अलिकति यहाँ हाम्रो मान्य मेटमणिजीले पनि उठाउनुभयो यो सिधाको कुरा चाहिँ अब यो जो धारकले नै फेरि बिहोर्नु पर्ने भन्ने कुरा छ, त्यो अन्यायमाथि अन्याय थप हुन्छ जस्तो लाग्छ। यो चाहिँ यो बेठिक छ भन्ने लाग्छ। त्यसो भएको हुनाले किनभने आउनु पर्यो, जानु पर्यो, बस्नु पर्यो, खानु पर्यो, खर्च होइन, र त्यहाँबाट फेरि त्यस थुनिएकालाई पनि फेरि सिधा पनि भर्ने हुँदाखेरि चाहिँ यो धारकलाई चाहिँ अझ होइन अन्यायमाथि अझ थप अन्याय हुने हुन्छ। त्यसो हुँदा राज्यले जरिवाना गरिसकेपछि त्यो चाहिँ राज्यले नै त्यो सिधा बेहोर्ने कुरा गर्दा नै यो राम्रो हुन्छ। यो कहाँनिर उल्लेख गर्ने, यहाँ हुने कि नहुने भन्ने पनि होला फेरि होइन। त्यसो भएको हुनाले एउटा कुरा यो, दोस्रो कुरो चाहिँ यो चल अचल सम्पत्ति होइन, चल अचल सम्पत्ति चाहिँ को बारेमा पनि अब यहाँ उल्लेख गर्ने कुरा यो होइन नियम विनियममा पनि हुने होला। त्यसो हुँदाखेरि यसलाई अलिकति कडाइपूर्वक, अब अहिले कस्तो छ भन्नुहुन्छ भने यो चाहिँ अलि नमिल्ने कुरा, यो थुप्रै हिजो मात्रै अस्तिको दिन मात्रै एउटा छलफल पनि भयो त्यो केसै भएकोसँग। अब धारकले चाहिँ चेक लिन्छ अनि त्यो चेक अनादर गरिसकेपछि उसको मतलब चाहिँ सम्पत्ति खोज्न जानुपर्ने, उसले खोजेर ल्याएर त्यहाँ बुझायो भने मात्रै हुने भन्ने चाहिँ यो जो समस्या छ कि यो, किनभने अब पश्चिमको मान्छेले पूर्वकोसँग व्यवहार गरेको रहेछ भने यो कसरी चाहिँ त्यो गर्न सक्छ उसले होइन। त्यहाँ अब साथ सहयोग चिनजान आदि इत्यादि पहुँच हुनेकोले त एउटा गर्ला, तर त्यसो नगर्न सक्नेले त त्यो त गर्न सक्दैन। त्यो त यो जतिसुकै राम्रो कानुन बनाए पनि यो गर्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो बारेमा चाहिँ अलिकति छलफल बरु गर्नुपर्ने देखिन्छ। जो धारक छ उसले गर त्यहाँ उसको सम्पत्ति खोजेर अब चाहिँ होइन यो निकै गाह्रो कुरा होइन। यो अस्तिको दिन मात्रै एउटा ठुलै घटनाको बारेमा त्यहाँ छलफल चल्यो। त्यसो हुँदाखेरि यसलाई चाहिँ बरु के गर्ने भन्ने कुरा लाग्छ र यो अहिले यो सरदर यो ठिकै छ भन्ने लाग्छ मलाई। धन्यवाद।
चेक जति इस्यु हुन्छ गर्छ, यसको मतलब यो होइन कि जोसँग रकम लेनदेन छ लिनुपर्ने जति सबै त्यो चेकमा लेखिया छ भन्ने पनि हुँदैन। ल अहिलेलाई यति चेक लेखेँ भनेर पनि ल्याउन सक्छ होइन। यसको मतलब त अरू बाँकी जसले लिनु छ त्यो चाहिँ दिनै नपर्ने भन्ने त हुँदैन। त्यस कारण यो चेकले चाहिँ के गर्छ भने यसले ल्याएछ भनेर प्रमाणित थप प्रमाण यसले चाहिँ पेस गर्ने कुरा हो। त्यस कारण यो ऐन नै हामीले नाउँ के दियो भने यसमा चाहिँ खास गरेर चाहिँ यो परिभाषा गर्दाखेरि यो चेक अनादर भएकोमा के गर्ने भन्ने विषय नै हो। लेनदेनको जति पनि विषयवस्तुमा कानुनको धेरै व्यवस्थाहरू छ, त्यसमा कस्तो अवस्थामा प्रमाणित भयो भने कति सजाय हुने, कति चाहिँ जरिवाना हुने हाम्रो तमाम कानुनहरू छ। यसलाई हामीले चाहिँ चेक अनादर गरेको कन्टेक्स्टमा मात्रै यसलाई चाहिँ लियो भने यसलाई अन्डरस्ट्यान्ड गर्न र हामीले चाहिँ एउटा निर्णय पुग्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। चेक नलेख्नु पनि सक्थ्यो, अब पटक पटक आएर हैरान भएपछि अब नभए पनि अहिले लेखिदिउँ र एकछिनको लागि चाहिँ पिण्ड छुटाउँ भन्ने नै हिसाबले यस्तो चाहिँ चेक लेखिन्छ। जसले चाहिँ पैसा नभइकन चेक लेख्छ, अब उम्किनै नसकेर ल लेख्ने, ल त्यहाँ ब्याङ्कमा लिन जाऊ भनेर त्यहाँबाट उम्किने हिसाबले यो हो। त्यसो हुनाले यो सम्पूर्ण लेनदेनको रकम सबै चेकमा आएको भन्ने पनि नहुन सक्छ। त्यसको मतलब त यो होइन कि अरू बाँकी चाहिँ अब तिर्नै नपर्ने, चेकमा चाहिँ उल्लेख मात्रै तिर्नुपर्ने भन्ने कुरो पनि होइन। त्यस कारण यसलाई शुद्ध रूपमा हामीले के लियौँ भने, यद्यपि अहिले अब धेरै प्रकारका चाहिँ यो लेनदेनको इन्स्ट्रुमेन्ट विकास भइसकेको छ, पछि पछि अब यो चेककै कुराहरू पनि गौण हुन सक्छ। त्यसो हुनाले अहिले चाहिँ यो चेक अनादरको विषयलाई त्यही रूपमा लिएर अब एउटा एक्सट्रिममा पनि हामी नजाउँ कि यसलाई चाहिँ 10 वर्ष चाहिँ 15 वर्ष चाहिँ ठोक, अब चेकै नलेख्नेलाई के गर्ने, चेकै लेख्न नमानेर चाहिँ खाएको खाइ गर्नेलाई त्यसको चाहिँ उठाउनु पर्दैन, त्यो जेल सजाय जानु पर्दैन, त्यसको त कानुनी व्यवस्था छ नि त। अनि उसले अदालतमा जाला, आफ्नो प्रमाण देखाउला, उसले चाहिँ लेखेर चाहिँ दिएको होला, चाहिँ तमसुक होला अथवा चाहिँ के गरे होला, लेनदेन गरेको प्रमाण होला, त्यसको आधारमा उसले अदालत जान्छ र त्यसबाट उसले चाहिँ भरण पोषण अब त्यसबाट चाहिँ त्यो उसले लिएको कुरा चाहिँ प्राप्त गर्ने कोसिस गर्छ। त्यसो हुनाले यसलाई चाहिँ यो चाहिँ सजाय र जरिवानाको व्यवस्थामा हामीले चाहिँ एक्सट्रिम उसमा पनि नजाउँ, यसलाई त्यही कन्टेक्स्टमा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। चेक लेख्यो, चेक लेख्दा लेख्दै पनि उसँग चाहिँ रकम थिएन, उसले चाहिँ अब त्यसलाई एउटा स्केप गर्ने एउटा बाटोको रूपमा चेक लेख्यो, चेकमा त्यो अनुसार चाहिँ ब्याङ्कमा पैसा रहेन। हामीले एउटा चाहिँ अब सर्वसम्मतिबाट पारित पनि गरिसक्यौँ कि अब एक महिनासम्म चाहिँ चेक डिपोजिट भएपछि त्यहाँ हो होइन भनेर प्रमाणित गरेर अथवा त्यो भित्र चाहिँ उसले तिर्छ भने तिरोस् भनेर त्यो ठाउँ पनि हामीले दियौँ। त्यसपछि पनि त्यो टुङ्गो नलागेपछि यो चाहिँ अदालती प्रक्रियामा चाहिँ जाने कुरा गर्दा यो चाहिँ सजायका कुराहरू चाहिँ कैदको कुराहरू चाहिँ यहाँ आयो। त्यसकारण मेरो चाहिँ धारणा के छ भने अघि चाहिँ संशोधनमा आएको विषय बिगोको भनेको ठाउँ चेक रकम नै भने पनि केही फरक परेन होइन। बिगो भनेको त्यो चेकमा उल्लेख भएकै रकम भन्ने कुरा हो, त्यसलाई चेकमा उल्लेख रकम भने पनि बिगो भने पनि यसमा मेरो केही पनि भन्नु छैन। अब यो संशोधनको 5 लाखदेखि 5 लाखसम्म भन्नेको लागि अब यो चाहिँ कानुन भने छिनछिनमा परिवर्तन गरिरहनु पनि सजिलो छैन, यो पैसाको डिभ्यालुएसन पनि भइराखेको हुन्छ। त्यसकारण यो 5 लाखसम्म भन्ने ठाउँमा हामीले 15 लाख यस्तो चाहिँ गर्न सक्छौँ, 10-15 लाख यो न्यूनतम एमाउन्टलाई चाहिँ अब 5 लाखमा सीमित नगरौँ भन्ने मेरो चाहिँ सुझाव छ। यद्यपि मैले नै पहिला अर्थमन्त्री हुँदा पठाएको, अझ चाहिँ हेर्दै जाँदा होइन त्यो बेला धेरै समय पनि दिनु पाइँदैन नि मन्त्री, ठिक छ होइन ठिक छ भनेर पठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मलाई लाग्छ 10 या 15 लाख हामी गरौँ यसलाई सम्मको लागि भनौँ। र यो कैदको उसमा एउटा चाहिँ यो सम्म किन भनिन्छ भने नर्मल्ली अदालतमा बहस छलफल भइसकेपछि न्यायालयले न्यायाधीशले कुन कन्टेक्स्टमा त्यसले यो परिस्थिति निर्माण भएछ भन्दाखेरि उसले चाहिँ ठाउँ दिने हो अलिकति, ल यसलाई चाहिँ अब गाह्रो साँघ्रै परेको रहेछ भनेर अलिकति कम दिउँ, यो त अलिक बदमासै रहेछ, पुरै पुराका पुरा दिउँ भनेर त्यो चाहिँ ठाउँ दिइन्छ। तैपनि अब कहिलेकाहीँ के हुन्छ भने अब चलखेल गर्ने सिपालु जो चाहिँ अब यस्तो काम गर्छन्, दुरुपयोग गर्छन्, ठगी गर्छन्, उनीहरू नै ज्यादा सिपालु हुन्छन्। त्यसो हुनाले मलाई लाग्छ यसमा चाहिँ हामीले कम्तीमा भन्ने एउटा चाहिँ राखेर होइन यो गर्दा हुन्छ। यसमा चाहिँ मलाई के लाग्छ भने यो 10 लाखसम्म चाहिँ एक महिनाकै राखौँ, एक महिना तोकेरै राख्दै हुन्छ। अब त्योभन्दा पनि कम के गर्ने, 10 लाखसम्म यो 5 लाख हटाएर यो 10 लाखसम्म गरिदिउँ।
10 लाखदेखि चाहिँ यो 1 करोडसम्मको एउटा गरिदिउँ। त्यसमा चाहिँ यो 10 लाखदेखि 1 करोडसम्म चाहिँ 3देखि 6 महिना भनेर भनौँ। 1 करोडदेखि माथिलाई चाहिँ हामीले 6 महिनादेखि 1 वर्ष। यो खालि चेक अनाधारको विषय हो के। अब कतिपय साथीहरूले त हुन्छ 10 वर्ष ठोक्नुपर्छ नत्र म यस्तो गर्छु भन्ने कुरा पनि आयो। तर यो चेकलाई अनर नगरे विषय मात्रै हो, उसको लेनदेनबाट उन्मुक्ति हुने विषय यो होइन। अब यहाँ जरिवाना प्लस जरिवाना 5% हो, ठिकै छ। जरिवाना प्लस उसको अब चाहिँ जेल त गयो, जेल सजाय पनि हामीले कम गऱ्यौँ। अब त्यति गरेर अनिखेर चाहिँ तिर्नै नपर्ने भयो भने त झन् सजिलो हो नि, 10-5 वर्ष किन नहाल्ने भन्ने जुन तर्क आयो। त्यो त कानुनको जुन व्यवस्था छ, घर घरानाबाट चाहिँ उठाउने व्यवस्था नै हुन्छ, यसैले कभर गर्छ कि त्यसलाई के, त्यो चाहिँ हाम्रो कानुन सहसचिवले भन्नुहोला। यसलाई यहाँ छुट्टै उल्लेख गर्नुपर्छ त, घर घरानाबाट उठाउनुपर्छ भनेर भन्नुपर्छ, ऐन छ, त्यसले कभर गर्छ होइन। अब यो चेक अनादारको विषय भएको हुनाले त्यो कानुन चाहिँ ऊ हुने लागू नहुने भन्ने त हुँदैन नि। भनेपछि हाम्रो जुन यहाँ चाहिँ विषयवस्तु उठ्यो नि, जेल सजाय भयो, 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, 20 लाख रुपियाँ, 50 लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ, त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जेथाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ। त्यस कारण 5% यो जरिवाना सहित यो कैदलाई त्यसरी चाहिँ गरौँ भन्ने मेरो चाहिँ सुझाव छ, मत छ। र के अरे अब ब्याजको सवालमा चाहिँ अब यो अलिकति मैले ब्याजको सवालमा चाहिँ किन नजाउँ भनेर म भन्छु भने अब यो उसको लेनदेनको कुरा त्यो चेकमा मात्रै सीमित नहुन सक्छ, कसैको होला कसैको नहोला। त्यसो हुनाले त्यो चेकमा उल्लेख गरेको विषय मात्रै त्यो यो उसले चाहिँ समयमा चेक दिएर पनि अनादर गर्यो, त्यस कारण चाहिँ मेरो समय गयो भनेर ब्याज उठाउने कुरा भन्दा पनि त्यो समग्रमा लेनदेनमा दण्ड सजाय र उसले दिनुपर्ने साउ ब्याज त त्यो जोडिँदै जान्छ नि, त्यो पिरियडभित्र पनि उसको साउ ब्याज त जोडिँदै जान्छ। यति प्रतिशत ब्याजमा भन्या होला, नतिरेसम्म उसले प्राप्त नगरेसम्म त त्यो ब्याज त कायमै रहन्छ नि, होइन र? कि हुँदैन?
अहिलेको ऐनमा छैन, अब संशोधन गर्नुपर्ने।
यसमै उल्लेख गर्नुपर्छ? पर्दैन।
यसमा के भन्यो भने 5% चाहिँ जरिवाना भन्यो, ब्याजको कुरै गरिएन।
होइन, मैले भन्नु खोजेँ जस्तो उसको लेनदेन जति छ, लेनदेन गर्दाखेरि त उसले चाहिँ यति ब्याज तिर्नुपर्छ, यति समयको लागि दिएको छु, रकम यति हो, दिएको चाहिँ मूल रकम यति हो, ब्याज चाहिँ महिनैपछि यति लाग्छ भनेपछि चेक अनाधार भएको मितिपछि पनि त्यो चाहिँ लागु हुँदैन र
अहिले चेकको बिगो भराउने भनेपछि चेक पनि
भनिदिनुपर्छ। ल त्यसो भए त्यो राख्नु होला, त्यो ब्याज राख्नु होला। यति नै मेरो यसमा भनाइ छ। यो पछि चाहिँ म हिँडिराख्नुपर्ने हुनाले मिलापत्रको विषय चाहिँ मलाई लाग्छ मिलापत्र गरेपछि सकियो कि उनीहरूले मिल्यो भने हाम्रो के कुरा हो। त्यस कारण यसमा चाहिँ यो ठिकै छ जस्तो लागेको थियो है। यसमा चाहिँ मेरो मत चाहिँ यसमा अरू चाहिँ चेन्ज गरिरहनुपर्छ जस्तो लाग्दैन। यो बुँदा 9 मा यो उल्लेख भएको विषयमा।
अवधि पनि रहन्छ। यसो भएको हुनाले चाहिँ मलाई के लागेको भनेदेखि यो चेकको बिगो मात्रै भराउने भन्ने कुराले चाहिँ वास्तवमा त्यो न्याय हुँदैन। चेकको बिगो पनि भराउनु पर्यो, अनादर गर्नुपर्ने, त्यो प्रक्रियामा जानुपर्ने त्यो समय जुन लाग्ने हुन्छ र त्यति त्यो बेलामा चाहिँ त्यो चेक धारकले जुन अप्ठ्यारोहरू भोग्नु परेको हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो चेक जारी गर्नेलाई 5% चाहिँ जरिवाना पनि गराउने र त्यो चेक जारी गरिसके पछाडि त्यो अनादर प्रमाणित गरेर उसलाई चाहिँ त्यो बिगो भराउने बेलाको समयसम्म जति समय हुन्छ त्यसमा कम्तीमा पनि 10% दरले ब्याज पनि तिराउने। यो काम चाहिँ हामीले गर्न सकिएन भनेदेखि वास्तवमा चाहिँ चेक धारकलाई अन्याय हुने स्थिति रहन्छ। त्यस कारणले यसमा चाहिँ स्पष्ट ढङ्गले हामीले उल्लेख गर्नै पर्छ भन्ने मेरो विशेष जोड छ। म त्यही अनुसार मैले आग्रह गर्न चाहन्छु। र अर्को कुरा के हो भन्नुहुन्छ भने अब सकेसम्म जेल हाल्ने कुरातिर हामीले ध्यान चाहिँ नदिउँ, यसमा अलिकति हामीले सोच्नै पर्छ। अब यो बिगो पनि भराउने, जरिवाना पनि भराउने, ब्याज पनि तिराउने सम्म गर्दै जाने क्रममा चाहिँ जुन एउटा प्रोसिड्युरबाट हामी अगाडि बढ्छौँ, निश्चित रूपमा हामीले त्यो भराएर मात्रै उसलाई उन्मुक्ति दिन चाहिँ त मिल्दैन होला। तर हामीले जेल सजायको विकल्प के हो त? सिधा भराउने के भन्छ नि, भराउनका निम्ति ऊ तयार हुन्छ भनेदेखि हामी त्यो माध्यमबाट पनि उसलाई अलिक खुकुलो प्रबन्ध गरिदिने हो कि, अथवा अहिले पूर्व अर्थमन्त्रीज्यूले भने जस्तो यसको जुन कैदको समयावधि हामीले जुन प्रस्तावमा आएको छ त्यसमा रिभ्यू गर्ने हो कि, काहीँ न काहीँ हामीले रिभ्यू चाहिँ गरौँ। होइन भने चेक विभिन्न ढङ्गले जारी भएको हुन्छ अनि उसलाई जरिमाना पनि तिराउँछौँ, ब्याज पनि तिराउँछौँ, बिगो पनि भराउँछौँ, सबै गर्छौँ, ल जेल पनि पठाइदिन्छौँ। यो वास्तवमा चाहिँ यो धेरै अप्ठ्यारो कुरा हुन्छ हेर्नुहोस्। त्यसो भएको हुनाले हेरी यहाँनिर हामीले सोच्नुपर्छ र विकल्प हामीले दिनुपर्छ। यस विषयमा अलिकति छलफल गरेर गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। अहिले यो दफाको सन्दर्भमा मेरो कुरा यति नै हो। हस्, धन्यवाद।
सो आधार चाहिँ अलिकति अब आँकडाबाटै सुरु गरौँ होइन। हाम्रो गत 79-80मा चाहिँ करिब 1 करोड 52 लाखवटा चेकहरू प्रस्तुत भएर रहेछ यो नेपाल क्लियरिङ हाउसको लिमिटेडको डाटा अनुसार। त्यसमा रिजेक्ट भएको, अस्वीकृत भएको 28,72,000 चान्चुन, झन्डै झन्डै 19% केस चेकहरू रिजेक्ट हुँदो रहेछ। तर रकम अपर्याप्त भएर रिजेक्ट हुने चाहिँ 17,70,000। यो सबभन्दा पछिल्लो वर्षको आँकडा हो। विगत 5-6 वर्षकै हेऱ्यो भने चाहिँ अब यो पछिल्लो वर्ष सबै यो आर्थिक सुस्तताले गर्दा पनि बढेको चाहिँ यो 80को भयो। त्योभन्दा अगाडि चाहिँ अलिक कम छ, 7% जति अपर्याप्त रकमहरू भएर रिजेक्ट भएको। अब अहिले हामी करिब 12% जति चाहिँ अपर्याप्त रकम, 19% चाहिँ अरू कारणले पनि सही नमिलेर होला इत्यादि त्यो चाहिँ रिजेक्ट हुने गर्दछ। अमाउन्टमा पनि अब यहाँ डिटेलहरू छन्, तर हेर्नुपर्ने आँकडा चाहिँ हामीले यत्रो 17 लाख अपर्याप्त रकमबाट रिजेक्ट हुने चेकहरूको औसत रकम चाहिँ कति रहेछ भन्दाखेरि अब यसमा मिडियन चाहिँ 5 लाख, मिन चाहिँ 13 लाख रहेछ। मिडियन भनेको चाहिँ 50% यता 50% उता। अब औसत भनेको चाहिँ एउटाले अब 10 खरबको लिइदियो भने पनि औसत चाहिँ बढ्ने भयो होइन, सङ्ख्याको हिसाबले कम हुने भयो। त्यसैले मिडियन र मिन दुइटै हेर्दाखेरि चाहिँ मिडियन ठ्याक्क आधा बिन्दु चाहिँ 5 लाख, औसत चाहिँ मिन चाहिँ एभरेज चाहिँ 13 लाख छ। त्यसैले अब अरू सबै चाहिँ यहाँ मान्य सुमना श्रेष्ठको संशोधन मलाई मनासिब लागेको छ। अलिकति अध्ययन गरेर बेस्ट प्र्याक्टिसहरू पनि हेरेर उहाँले गहिरो शोध गरेर प्रस्तुत गर्नुभयो भएर मेरो पनि राय त्यतात्यतै मिल्न गएको छ। अब 20 लाखबाट मात्रै कैद सजाय गर्ने हो कि होइन, अथवा यहाँ मिन जुन 13 लाख भयो, 13 लाखको हाराहारी भनेपछि 15 लाख भयो, अब 15 होइन 10बाट गरौँ भन्नेमा त्यसमा मेरो यो विज्ञान होइन, यो छलफलबाट निस्कने कुरा भयो। तर कैदमा बढी एम्फसाइज गर्दाखेरि चाहिँ त्यसको कस्ट पनि छ क्या राज्यलाई होइन, एउटा कैदीलाई भराउन त्यहाँ राख्नलाई त्यो मेन्टेनेन्स त्यो तपाईँ हाम्रो करबाट पनि त्यो बेहोरी राखेका छौँ नि। त्यसैले बिगो तिराउने, जरिवाना तिराउने, ब्याज तिराउने सबै छँदैछ। चेक अनादरको मात्र विषय हो भनेर अघि पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो। अन्य कुरा होइन, ठगीका अन्य विषयमा अन्य कानुनहरू पनि आकर्षित भइ नै हाल्छन्। त्यसैले यो इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15देखि 30लाई 1 महिना, 30देखि 50लाई त्यस्तै, 50देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो, त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। तल चाहिँ इकोनोमिक क्राइमलाई अथवा फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल पनिसमेन्टकै सिद्धान्तमा टेकेर यो हाम्रो नेपालको आँकडा हेरेर चाहिँ रकम तोक्दाखेरि राम्रो हुन्छ। ब्याजको हकमा पनि अब यसमा 15-20 भन्ने कुराहरू अन्य अर्थतन्त्रहरूमा यो हाइपर इन्फ्लेसनहरू हुन्छ एकदमै, हामी कहाँ त्यस्तो अवस्था छैन।
अब यही करिडोरको हिसाबले 5 देखि 15%मै हामी मुभ गरिराखेका हुन्छन्। तर वैज्ञानिक हिसाबले तोक्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा पोलिसी रेट भन्ने हुन्छ ओभरनाइट, त्यो अहिले मैले चेक गर्दाखेरि करिब 5 छ, त्यसको दोब्बर गरेर राख्दाखेरि हुन्छ। सो त्यो तलमाथि भइरहेको छ। कहिले अलि अगाडि डिसेम्बर महिनासम्म 5.5 थियो, अहिले त्यसलाई 5 राखियो। आर्थिक हस्तक्षेप गर्नुपर्दा त्यसलाई अलिकति बढाइन्छ, अलिकति घटाइन्छ, त्यो एउटा रेफरेन्स पनि हुनसक्छ। तर ब्याजमा अब हामी यो 5, 10, 15मा त्यति विवाद गरिराख्नु परेन। मेन चाहिँ कैद नै गर्ने मिनिमम थ्रेसहोल्ड के हो र यो 3 महिनासम्म 6 महिनासम्म भन्दाखेरि डिस्क्रेसन, तजबिजी, जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने होइन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या। त्यसैले कानुनमा टाइट खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो। कम्तीमा यति भनेर जाउँ भन्ने कुरामा मेरो पनि सहमति छ। वा सम्म हटाएर 3 महिना तोकौँ, 6 महिना तोकौँ। हुन त त्यो जुडिसियल डिस्क्रेसन पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि म मान्छु। त्यसो भए कम्तीमा अब साथीहरूले राय दिनु होला, कम्तीमा राख्दाखेरि चाहिँ त्यो न्यूनतम माथि चाहिँ चलखेल नहुने कुरा पनि हुनसक्छ। अहिले मैले यति कुरा राखेँ। धन्यवाद सभापतिज्यू।
को पनि समय पहिला दिइसकेका छौँ, त्यो नगरिकन नगरेसम्म पछि यहाँ आएको हो नि त। टाइम त धेरै दिएका छौँ। यहाँ चाहिँ नियत बसेहरू भएको यहाँसम्म आउँछ नि त। त्यसले गरेर मिलापत्रको पनि छ यहाँ अवधारणा, मिलापत्र गर्न सक्ने भन्ने पनि छ त। त्यो धेरै खण्ड नाङ्गिसकेपछि नियतले नै बिगारेपछि यहाँ आउने हो यो जुन अहिले हामी साथमा छलफल गर्दैछौँ। त्यसले गरेर यहाँ चाहिँ अलिक कडा नै बनाउनु पर्छ भन्ने मेरो धारणा हो। र यहाँ सजायको कुरा धेरै उठ्यो होइन, बिगो भरिसकेपछि सजाय पनि धेरै गर्ने हो र भन्ने मैले बुझेको छु होइन। बिगो भरिसकेपछि बरु उसले अब मुद्दामै जानलाई 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष लाग्छ अदालतको प्रक्रिया गर्नलाई र त्यहाँ न्यायाधीशहरूदेखि वकिलहरूलाई कागज गराउनलाई नै मलाई लाग्छ 5 लाख 10 लाखको रकम हो भने त्योभन्दा बढी खर्च भइहाल्छ। त्यसपछि जिते पनि प्रहरीलाई तजबिजको कुरा हुन्छ। तपाईँ सबैको चेक दिने बित्तिकै अनादर भएको कागज भनौँ न, अदालतको कागज दिने बित्तिकै सबैको काम भइहाल्छ भन्ने पनि छैन। वर्षौँ घुमिरहेको छ, वर्षौँ त्यो प्रहरीको पछाडि पछाडि घुमिरहेको छ। कति त बाहिर गएर बसेको हुन्छ, कति के हुन्छ। मैले अघि सम्पत्तिको पनि कुरा गरेँ, धेरै ठाउँबाट लिएको हुन्छ, उसको सम्पत्तिबाट पनि नतिर्ने अवस्था पनि आएको हुन्छ। भनेपछि उसको सम्पत्तिबाट तिर्ने अवस्था आएन भने के गर्ने? उसले बिगै भर्न सकेन भने के गर्ने त? 3 महिना कैद गरेर छोडिदिने। त्यसले गरेर दुई किसिम गर्ने हो कि बिगो भरिसकेपछि बरु सजाय कम गर्ने भन्ने एउटा त्यो गर्यो भने उपाय हुन्छ कि बिगो भरेन भने त उसले त धेरै कडा सजाय त उसले भोग्नु पर्यो नि त। त्यसले गरेर बिगो भरिसकेपछि त्यसको चाहिँ कैद सजायमा कम गर्ने हो। तर बिगो नभरेसम्म त अलिकता यहाँ मान्यज्यूले 10 वर्ष 15 वर्ष अझ आजीवनै गर्नुपर्छ, जुन अरूले पनि यस्ता चाहिँ चेक अनादर गर्ने आँट नगरोस् भन्नेतिर मेरो चाहिँ विचार छ। धन्यवाद।
बुवाको भाइ हुनुहुन्छ एकजना मेहता, कुमारी बैङ्कमा त्यसको पैसा रहेछ। कुमारी बैङ्कको पैसा एनआइसी बैङ्क मार्फत कसरी अब त्यो ट्रान्सफर भयो थाहा छैन, एकैछिनमा उसले हेरिरहेछ अरे। ऊ आफै आइटीको स्टुडेन्ट पनि हो, त्यो जसको खाताबाट, उसको मम्मीको खाताबाट र उसको खाताबाट, एउटा खाताबाट 8 लाख र एउटा 8 4 कति जम्मा 13 लाख कति 65 हजार पैसा ह्याक गरेर छ। त्यस कारण यो सबै चिजहरूको लागि मैले कानुन के अरे र या अर्थ के अरे कानुनको सहसचिवजीहरू हुनुहुन्छ के रहेछ यो चाहिँ सँगसँगै दफावारमा राख्नै पर्छ। यो डिजिटलाइजेसन माध्यमबाट पनि हुने ठगीहरूको पनि र त्यसबाट गर्दाखेरि यो चाहे बिगो होस्, बिगोको कुरा पनि सजाइको कुरा पनि उनीहरूलाई पनि आउनुपर्छ। यति मात्र। Thank you.
मान्यज्यूहरूले आफ्नो प्रस्तुति राख्नुभयो र अहिले हामीहरू दफावार छलफलमा आइपुगेका छौँ र अहिले बुँदा नम्बर 7मा यो दफावार छलफलको सिलसिलामा बुँदा नम्बर 7मा हामी यहाँ आइपुगेका छौँ। यो चाहिँ संशोधन विधेयकको मुख्य कन्टेन्ट जस्तो पनि बन्न पुगेको छ। म यसमा अब समितिले, यो सम्मानित समितिले गर्ने निर्णयप्रति त सरकारको सम्मान रहि नै रहन्छ, यसमा केही थप भन्नुपर्ने कुरा भएन। समिति आफ्नो ढङ्गले निर्णय गर्न स्वतन्त्र छँदैछ। मैले जिस्टमा के मात्रै भन्न चाहन्छु भनेदेखि यो संशोधन विधेयकको मकसद के हो त भन्दाखेरि चेक अनादर, यो बुँदा नम्बर 7 को मकसद के छ भने चेक अनादरको प्रवृत्ति चाहिँ बढ्दै गयो।
त्यसलाई चाहिँ नियन्त्रण गर्न जरुरी छ। त्यसका निमित्त आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको, अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ भन्ने दुईटा कुरा चिजमा हामीले हेक्का राख्नुपर्ने कुरा हो। त्यस कारणले मानिसहरूले मूलत यो चाहिँ इकोनोमिक क्राइम हो र यसलाई चाहिँ इकोनोमिक पनिसमेन्टमै बढ्ता फोकस गर्नुपर्छ। यद्यपि हामीले चाहिँ अरू मेजर्सहरू, कैद सजाय लगायतका अरू मेजर्सहरू पनि आवश्यक सीमासम्म मेन्सन गर्न सकिन्छ भन्ने कोणबाट साथीहरूले विचार राख्नु भएको छ। यही विचारको सेरोफेरोमा समितिको निर्णय आउला भन्ने म अपेक्षा पनि गर्छु। मैले अब यति मात्रै भनेर आफ्नो भनाइलाई टुङ्ग्याउँछु पनि र समिति छिटो र सार्थक निष्कर्षमा पुग्ने अपेक्षा गर्छु। धन्यवाद।
जीले भने जस्तै अबको दिनमा अपराध भनेको यो विद्युतीयमै हो। हामी जो कसैले IT विज्ञ भए भने पनि त्यसले पनि उछिनेर ह्याक गर्ने भनेको कुरा त्यो खतरनाक रोग हो। त्यसो भएकोले यो चेक अनादर सँगसँगै यो विद्युतीय कारोबारमा समस्या पार्नेको लागि त्यसलाई हल गर्नेको आजको सकेसम्म यसैसँगै गाँसेर लैजाँदा राम्रो हुन्छ भन्ने मेरो राय हो। यही हो, धन्यवाद।
धन्यवाद, धन्यवाद। अब सम्पूर्ण
पर्याप्त रकम भएन भने बल्ल चेक अनादरको जाने हुनाले यो नियत बसकै हो। त्यस कारणले दोस्रो स्टेपमा जाने हुनाले यो परिस्थिति बसको अवस्था हुँदैन। कुनै पैसाको झुक्किएर काटिएको अथवा पैसा नभएर झुक्किएको रहेछ भने पनि जानकारी ब्याङ्कबाट आउँछ। ब्याङ्कबाट जानकारी आएपछि खातामा पैसा जम्मा गरेर अथवा आपसमा लेनदेन गरेर मिलाए पनि हुन्छ। त्यहाँ नियतको चाहिँ प्रश्न छैन। प्रष्ट रूपमा यो झन्झटिलो अथवा चेकमै नजानी जानी यो चाहिँ गरेको चेक अनादर गराउने अवस्था आउनुपर्ने हुनाले त्यो नियतमा कुनै शङ्का गर्नुपर्ने अवस्था रहेन। दोस्रो कुरा, धारकको रकमको सुरक्षा भएन के गर्ने भन्ने हिसाबले हामी अब यो ऐनले ब्याङ्किङ चेक जस्तो विषय पैसा छैन भने नकाट्दा हुन्छ। रकम हुन त जबरजस्ती अनि यहाँ छलफलमा नि आयो होइन, जबरजस्ती घेराउ गरेर जबरजस्ती गरेर कटाइएको छ भने त्यस कारण फेरि आफ्नै उपचारका विधिहरू छन्। जब मलाई जबरजस्ती गरेर चेक काट्न लगाइयो अथवा यो लिखत गराइयो भनेर त्यो उपचार जाने ठाउँ छँदैछ, त्यो कानुनी बाटोमा जान सकिन्छ। त्यस कारणले जबरजस्ती गर्दैमा कसैले कसुर गर्न लगायो भन्यो भने भनेर उम्कने अवस्था छैन, त्यसको उपचार छुट्टै खोजिएन भने। त्यस कारणले कसैले चेक जस्तो कुरा यो जुन हामी चेक भुक्तानी नहुने भएपछि कपाली तमासुक यसलाई मान्न सकिँदैन। यसलाई चेकलाई कपाली तमासुकमा परिणत गर्ने अवस्था आउनु हुँदैन। चेक एउटा विश्वसनीय एउटा इन्स्ट्रुमेन्टको रूपमा परेको हुनाले त्यही रूपमा लानुपर्छ। त्यस कारणले यो धारकको रकम सुरक्षाको कुरा अथवा लेनदेनको कुरा अर्कै कानुनबाट गभर्न गर्ने हुनाले मैले यति मात्रै निवेदन गरेँ, यो चेकलाई चेककै रूपमा दिनुपर्छ। चेक काटेर लगेपछि ब्याङ्कमा भुक्तानी हुन्छ भन्ने विश्वास सिर्जना गर्नुपर्ने यो कानुनको दायित्व पनि हो, यसले गर्नुपर्छ। त्यो हिसाबले अब सजाय अर्को चाहिँ थुनामा बापतको रकम कसले तिर्छ? थुनामा राख्ने धारकले नै पैसा तिर्नुपर्ने भए त झन् अन्याय हुने भयो, उसकै पैसा नपाउने दिने भन्ने प्रश्न आयो। यहाँ चाहिँ दुईवटा कुरा प्रश्न पार्न चाहन्छु म। यहाँ हामी यो ब्याङ्किङ कसुरमा सजाय हुन्छ भनेर लेख्यौँ 1 महिनासम्म, अनि हामी 2 वर्षसम्म कैद, यो कैदको रकमको पैसा तिर्नु पर्दैन, यिनले नै कैद हुने सरकारवादी मुद्दा भएर जाने भएको हुनाले यो राज्यकै तर्फबाट थुनामा बस्नुपर्ने हो, धारकले पैसा तिर्नु पर्दैन। तर बिगो छ यहाँ, बिगो थुनामा बस्दैमा त असुल पर हुँदैन। त्यसो भए बिगो चेक अनादरको कैद बापत सजाय भए बापत कैदमा बस्छ। अब बिगो भराउने कुरा आउँछ फैसला भइसकेपछि। बिगो भराउने विषयमा अब सम्पत्ति त्यसको जायदाद के छ त्यसको घर घरानाबाट असुल उपर गर्नुपर्ने हुन्छ। त्यसको लागि धारकले निवेदन दिएर फैसला कार्यान्वयनमा निवेदन दिनुपर्ने अवस्था हुन्छ, जुन फैसला कार्यान्वयनको विधिको विषयमा फौजदारी कार्यविधि संहिताले यसलाई गभर्न गर्छ, त्यहाँ व्यवस्था गरिएको छ। यसमा फेरि फैसला भएको निश्चित अवधिभित्र जुन कसुरदार ठहरिएको छ उहाँले नै रकम बिगो बमोजिमको जरिवाना रकम तिर्नुभयो भने कानुनमा आयो, कैद बस्ने कुरा हुन्छ, बिगो फर्सेट भइगयो, समस्या भएन। बिगो र जरिवाना तिर्नु भने थप एक्स्ट्रा 10,000 चान्चुन कति छ त्यस्तै जरिवाना हुने थप व्यवस्था पनि छ। त्यति गर्दा पनि तिर्नु भएन, अब सम्पत्तिबाट असुल उपर गर्ने, त्यसलाई लिलाम बिक्री गर्ने, अनि असुल उपर गरेर पक्षलाई भराउने कुरा छ। अब सम्पत्ति नै छैन, केही पनि छैन भने अब त दामासेकै कुरा हजुर, त्यो त केही पनि नभएको मान्छेबाट कसरी भराउने, कैद बस्ने कैदमा बस्छ दामासे। अब तिरेन भने एउटा काम गर्न सक्छ, सम्पत्ति पनि छैन, असुल उपर पनि हुने भएन, बिगो बमोजिम सजाय पनि ठहर्यो, बिगो भराउन सकेन भने अब धारकले एक महिना यहाँ यो जुन सजाय हामी यो ऐनमा लेखेका छौँ त्यो सजायको लागि जुन कैद सजायको लागि पैसा छुट्टै तिर्नु पर्दैन, तर बिगो बापत जुन हामी 2 वर्षसम्म कैद गर्ने व्यवस्था छ नि, बिगो बापत बिगो भराउन पाएन भने धारकले निवेदन दियो भने उता बिगो बापत बिगो असुली नभए बापतको कैद गराउन पाउने व्यवस्था अहिले पनि मुलुकी फौजदारी कार्यविधि संहितामा छ। जस्तो हामी यहाँ लेख्यौँ 50 लाख रुपियाँभन्दा बढीको जतिसुकै बिगो भयो भने 2 वर्षसम्म कैद भन्यौँ, बिगो भराउन सकिएन, केही पनि छैन सम्पत्ति भने अब धारकले थप त्यो 2 वर्ष कैद त यो ऐनले प्रस्ताव गरेको कैदमा केही पैसा तिर्नु परेन। अब बिगो मैले असुल गर्न सकिनँ, यसलाई कैदै गराउँछु भन्यो भने कैद बापतको दिनको 300 रुपियाँ चान्चुन कति छ त्यो पैसा तिरेर कैदमा राख्न सकिन्छ। र त्यो कैद पनि कति अवधि भन्दा अहिलेको कानुनले म्याक्सिमम् 2 वर्ष भनेपछि म्याक्सिमम् 4 वर्ष कैदमा जान सक्छ। 2 वर्ष अहिले प्रस्तावित गरेको विधेयककै व्यवस्था पैसा तिर्नु परेन, थप 2 वर्ष धारकले चाह्यो भने पैसा तिरेर गर्नुपर्ने व्यवस्था। मैले यो निवेदन गरेँ, यति प्रश्न पारेँ। म अझै निवेदन गर्छु हजुर, अझै प्रश्न पार्न बाँकी छ। त्यो यो अहिले भएको कानुनी व्यवस्थासँग जोडेर म निवेदन गरेको। त्यसै गरी अब डिजिटलको कुरा पनि आएको छ हजुर। ब्याजको हिसाबमा अहिलेकै चेक अनादर सम्बन्धी जुन विनिमय अधिकार पत्र ऐन 2034 को व्यवस्था छ, चेक अनादरमा 3 महिनासम्म कैदको व्यवस्था अहिले पनि छ व्यक्तिवादी फौजदारी मुद्दा। त्यसै गरी बिगो चेकको रकम र त्यसको ब्याज भन्ने छ। ब्याज यहाँ अहिले छुटेकै छ विधेयकमा, ब्याज राखेर जाँदा राम्रो हो। ब्याज पनि कति पैसा प्रतिशत ब्याज राख्ने भन्ने थियो। हाम्रो अहिलेकै कानुनले मुलुकी देवानी संहिताले देवानी कार्यविधि सहित देवानी संहिताले म्याक्सिमम् 10% भनेको छ। 10%सम्मको ब्याज अथवा कानुन बमोजिमको ब्याज समेत भराउने भन्नलाई समस्या छैन, त्यो भर्न सकिन्छ। त्यो भइसकेपछि अब डिजिटलको विषयमा अहिले नै ऐनमा छ हजुर, यो हामीले संशोधनमा लिएका छैनौँ। दफा 6 मा अहिले पनि एटिएम डिजिटल भुक्तानीको फेरि चेक अनादरसँग जोडिँदैन, त्यो डिजिटल भुक्तानी भयो र उसले भएन भने पनि फेरि पैसा दिन सकिन्छ। ब्याङ्किङबाट गएको छ, पाउने व्यक्तिले पाएको छैन भने ब्याङ्कबाटै त्यहाँ बुझेर पनि त्यो पैसा कि त आफ्नो खातामा रिभर्स आउँछ कि चाहिँ सम्बन्धित व्यक्तिलाई भुक्तानी गर्नलाई त्यति समस्या हुन्छ जस्तो मलाई लाग्दैन, तर फलोअप चाहिँ गर्नुपर्ने अवस्था छ। यो चेक अनादरतिर जाने विषय हुँदैन, तर ब्याङ्किङ त्यो जुन एटिएम विद्युतीय कारोबारबाट हुने फ्रड अथवा ब्याङ्किङ कसुरको लागि अहिले नै कसुर र सजायको व्यवस्था ऐनमै भएको हुनाले थप यसमा थपिरहनु छुट्टै थप्नुपर्ने अवस्था छैन, अहिले ऐनले नै कभर गरेको छ। त्यो अब सजायको विषयमा हामी अहिले भइरहेको 3 महिनासम्म कैद हुने विषय हो। 3 महिनासम्म कैद हुने विषयमा अनि अरू बढी छ, त्यहाँ छुट्टै छ, मैले हेर्नुपर्छ त्यो। यो चेक अनादरमा त्यो व्यक्तिवादी छ र सरकारवादी पनि छ, दुइटै छ। र अहिले व्यक्तिवादीमै चेक अनादरतिरै जान्छ मुद्दा, कहिलेकाहीँ सरकारवादीतिर पनि लिएर आउने गरेको हुनाले दुविधा भयो भनेर यसलाई प्रश्न पार्न मात्रै खोजिएको हो, एकातिर मात्रै सरकारवादीमा मात्रै ल्याउने गरी प्रश्न पार्न खोजिएको यो विधेयकबाट। भनेपछि अहिले बिगो बमोजिम जरिवाना छ भनेपछि 3 लाखको चेक अनादर भएको रहेछ भने 3 लाखै जरिवाना हुन्छ। जरिवाना राज्यले पाउँछ, व्यक्तिले जसको पाउनुपर्ने हो नपाउनु हुनाले अहिले जरिवानालाई 5%मा झारेको त्यो भएर हो। जरिवाना राज्यले 5% जरिवाना लिन्छ, व्यक्तिले जसको रकम पाउनुपर्ने हो चेकको रकम उसले पाओस्, बिगो भर भने उसले पाउँछ भनेर जरिवाना घटाइयो। सजायमा 3 महिनासम्म कैदको व्यवस्था अहिले पनि हो र त्यो चेक उसमा विनिमय अधिकार पत्र ऐन अन्तर्गत जाँदाखेरि त्यसमा चाहिँ हामी अब 1 महिनादेखि 2 वर्षसम्म भनेर क्याटेगोरी राखेको हो। अब यसमा कति गर्ने भन्ने विषयमा अर्थ मन्त्रालयको साथी पनि हुनुहुन्छ, मान्य मन्त्रीले पनि अब नीतिगत रूपमा समितिले छलफल गर्ने भनेको हुनाले मान्यज्यूले छलफल गरेरै कुन गर्नु उपयुक्त हुन्छ त्यो गरौँ। तर यस्तो नहोस् कि मैले अदालतमा नि काम गर्दा देखाएको छु, मलाई कैद गरी पाऊँ भनेर मान्छेले नमागोस्, कसुर गर्ने व्यक्ति अथवा जसले चेक अनादर गराउँछ उसले पैसा तिर्नुभन्दा कैदै गरे पाऊँ भनेर निवेदन मै बसेको इजलासमा एउटा कसुरमा त्यो जरिवाना गरिहाल्नुहोस् भनेर मागेरै जरिवाना गराएको अवस्था नै छ। त्यस्तो अवस्था पनि नहोस् र यो हाम्रो जुन चेकको लागि चेककै अवस्था रहन पाइयोस् र व्यवहारमा अनावश्यकमा फेरि कैदमा राख्ने अवस्था पनि नहोस्। यो सन्तुलन कायम गरी के निष्कर्ष निस्किन्छ यो यसमा छलफल गरेर मिलाउन सकिने नै हुन्छ। के अर्थ मन्त्रालयको पोलिसीमा रहेर म यति निवेदन गरेँ। र जहाँसम्म लाग्छ किन 1 महिनादेखि 2 महिना गरियो भन्ने विषयमा हाम्रो मैले यसभन्दा अगाडिको बैठकमा पनि केही तथ्याङ्कहरू राखेको थिएँ। 2072 सालमा 27वटा चेक अनादरका मुद्दा रहेकोमा अहिले 18,000भन्दा माथि मुद्दा पुगेका छन्। भनेपछि चेक अनादरको प्रवृत्ति बढ्दै गएको हुनाले, यो थ्रेट बढ्दै गएको हुनाले यसलाई पनि यसलाई नियन्त्रण गर्दै जानुपर्छ। राज्यले आफ्नो उसमा यस्ता ब्याङ्किङ कारोबार र व्यापार व्यवसायमा विश्वसनीय भएन चेक भन्ने हिसाबले यसलाई विश्वसनीय गराउनको लागि पनि राज्यले के इनिसिएटिभ लिनुपर्छ भन्ने हिसाबले अलिकति सजायको व्यवस्थामा सानोमा बिगोमा थोरै, ठुलोमा अलि धेरै गरी गएको। अब 1 महिनासम्म कैद भनेकोमा 1 महिना सँगै राख्ने कि नराख्ने, 5 लाखसम्म 1 महिना कैद प्रस्ताव गरेका छौँ। अलिकति न्यायिक विवेक, न्याय सम्पादन विवेक प्रयोग गर्ने अवस्था रहेन भने वास्तवमा न्याय सम्पादन न्यायिक हुन सक्दैन, न्याय त हुन सक्ला। त्यो हिसाबले न्याय जहाँ पनि न्याय सम्पादन गर्ने न्यायमूर्तिहरूलाई विवेक प्रयोग गर्ने ठाउँ दिनुपर्छ। यदि विवेक प्रयोग गर्दा मिसयुज गरेको छ, गलत गरेको छ भने कारवाही गर्ने बेग्लै पाटो हाम्रो संयन्त्र छ, त्यो संयन्त्र एक्टिभ हुनुपर्ने, कारवाही गर्नुपर्ने हो। किनभने जस्तो यहाँ 5 लाखसम्मलाई ठ्याक्कै 1 महिना कैद भन्यो भने 2 लाखको के गर्ने? 2 लाखलाई 15 दिन गर्न सक्थ्यो होला नि, 2,50,000मा 15 दिन गर्न सक्थ्यो, 5 लाखलाई 1 महिना गर्न सक्थ्यो, अथवा 1 लाखलाई 10 दिन गर्थ्यो कि, अथवा 25 दिन त त्यसै पनि अनुसन्धान थुनामा राख्यो भने त 25 दिन त अनुसन्धानमा जान्छ। भनेपछि अझ अर्को निवेदन गराए यो थुनामै बसेर कारवाही अनुसन्धानै गर्नुपर्ने, पूर्वपक्षै गर्नुपर्ने मुद्दाको रूपमा यहाँ आएको छैन। हाम्रो मुलुकी फौजदारी कार्यविधि संहिताले के भन्छ भने 3 वर्ष वा सोभन्दा बढी कैद हुने अनुसूची 1 र 2 बमोजिमका मुद्दामा थुनामै बसेर पूर्वपक्ष गर्नुपर्ने हुन्छ। यो मुद्दा 2 वर्ष, म्याक्सिमम् 2 वर्षसम्म कैद हुने हो। 2 वर्षसम्म कैद हुनेलाई थुनामै बसेर पूर्वपक्ष गर्नुपर्छ भने धरौटीमा राखेर बाहिर बसेर पनि पूर्वपक्ष गर्न सकिने सुविधा यसलाई उपलब्ध हुन्छ। एक दोस्रो, 1 वर्षसम्म कैद हुने 155 मुलुकी फौजदारी कार्यविधि संहिताको मतलब दफा 155 जस्तो लाग्छ, त्यहाँ कैद ठहर गर्यो भने पनि पैसा तिरेर दिनको यति रुपियाँको तिरले पैसा तिरेर कैदमा नबस्न सकिन्छ। अदालतले आदेश गरेर त्यो बाहिरै पैसा तिरेर पनि कैद नबस्न गर्न सकिन्छ भनेपछि 1 वर्षसम्मको लागि। तर त्यहाँ प्रयोगमा अलिक फरक पनि छ, तर कानुनमा लेखेको 1 वर्षसम्म कैद भनेको हुनाले त्यो सुविधा यहाँ छँदैछ। त्यो भएको हुनाले हामी जुन कसुरको चेक अनादरका कसुरको बढ्दै गएको सङ्ख्या, यसले आएको चुनौती र विश्वसनीय वातावरण क्रिएट गर्ने हिसाबले राज्यले यसलाई समाधान गर्नुपर्छ भन्ने हिसाबले सामान्य रूपमा यसलाई सजायको रूपमा व्यवस्था गरेर आइएको ल्याएको सरकारले विधेयक ल्याएको म निवेदन गरेँ। र यसमा फेरि कुनै पनि समयमा मिलापत्र गर्ने अब ढोका खुलै हुन्छ। सरकारवादी मुद्दामा सामान्यतया मिलापत्र हुँदैन, तर यसमा जुनसुकै फैसला हुने दिनभन्दा दिनसम्म नै दुईटै पक्षले अब चेक अनादरको विषय जुन बिगो रकम लेनदेन गरेर मिलापत्र गर्न चाहन्छ भने जुनसुकै अवस्थामा मिलापत्र हुन सक्ने हुनाले त्यो लचिलै भएर सरकारले यसलाई विधेयक ल्याएको म निवेदन गरेँ। अहिलेलाई म यति नै निवेदन गरेँ। यो सजाय 5 वर्षबाट सुरु, 5 लाखबाट सुरु गर्ने अथवा कतिबाट सुरु गर्ने भन्ने कुरो समितिले छलफल गरेर एउटा टुङ्गोमा पुगेपछि त्यही अनुसार हामी बनाउनेछौँ। थप फेरि सजायको पोलिसीको विषयमा केही अर्थको सरले राख्नुहुन्छ भने उहाँले पनि राख्नुहुनेछ। हस्, धन्यवाद।
सभापतिज्यू, त्यो लागि न त्यो भुक्तानी गरे हो, चेक पेमेन्ट गरे हो, तर त्यो प्रति नै एक खालको वितृष्णा, अब चेक पाउने हो कि नपाउने हो, उधार ल्याएको छ उ गरेको छ भने जस्तो त्यस खालको त्यस्तो धेरै नआओस्। त्यसकारण यसमा अलिकति दिनमा तपाईँहरू पनि के गर्नुहुन्छ सोचेर अलिकति एकदम ठिक्क मिल्ने गरी भयो भने।
भराउने कुरामा अब हामी सहमतै छौँ। बिगो भराउने विषयमा यो जुन उल्लेख भएको छ त्यो विषयमा चाहिँ कुनै त्यस्तो देखिएन। अर्को 5% जरिवानाको विषयमा पनि हामी एउटा एग्रिमेन्ट अथवा यसलाई चाहिँ अगाडि बढाउनेमै गयौँ, यसमा पनि धेरै विषय भएन। यसमा मुख्य दुईवटा विषय, एउटा चाहिँ अब ब्याजको विषय के गर्ने भन्ने प्रसङ्गमा हामीले एउटा चाहिँ गर्नुपर्ने देखिन्छ र अर्को विषय चाहिँ अब यो जरिवाना र कैदको विषय कसरी व्यवस्थापन गर्ने भन्ने विषय हो। अब हामीले यो विधेयक ल्याउँदाखेरि चाहिँ अब चेक दिइसकेपछि चेक भराउने विषय नै प्राथमिकता हो भन्ने हिसाबले हामीले ब्याजको उल्लेख गरेर आएको अवस्था छैन। तर अब यहाँ जुन प्रक्रिया चाहिँ अनादर गर्दाखेरिको प्रक्रिया र त्यसपछि अदालती प्रक्रिया समेत हुँदाखेरि त्यो अवधिको के गर्ने भन्ने क्वेसन पनि आयो। हाम्रो बुझाइ चाहिँ के हो भने मूल रूपमा कसैले चेक काटेर दिँदैछ भनेपछि उहाँहरू दुईजना बिचमा कुनै न कुनै किसिमको लेनदेन, कारोबार, सम्झौता हुन्छ भन्ने नै हामीले चाहिँ त्यो मान्यता राखेका हुन्छौँ। र त्यो भइसक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो लेनदेनको सन्दर्भमा ब्याजको विषय के हो भन्ने कुरा पनि त्यो सम्झौता र त्यो कारोबार उहाँहरू जुन त्यो चेकको चाहिँ काट्ने अवस्था आउनुभन्दा अगाडि त केही न केही कारोबार हुन्छ, त्यसमै उल्लेख हुन्छ र ब्याजका विषयहरू चाहिँ त्यहीँबाटै चाहिँ अब क्लियर हुन्छ होइन। किनभने अघि चाहिँ मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो कुनै सम्झौता अथवा कुनै कारोबारको आधारमा न चेक काटिन्छ, यत्तिकै त चेक काट्ने विषय हुँदैन। भने जुन कारोबार अथवा जुन सम्झौताको आधारमा चेक काटिएको छ त्यसैको आधारमा उसले ब्याज क्लेम गर्ने विषय हुने भएकाले गर्दाखेरि यसमा ब्याजको कुरा उल्लेख गर्नु पर्दैन कि भन्ने हिसाबले हामीले यहाँ प्रस्तुत गरेको हो। यो चेक अनादरको मुद्दा गइसकेपछि पनि उहाँहरूको कारोबार त अन्त्य नभएको पनि हुनसक्छ। त्यो भएकाले त्यो कारोबारको जति बेला छिनोफानो हुन्छ, जुन कानुन बमोजिम उहाँहरूको सम्झौता भएको छ त्यो कानुन बमोजिमको प्रक्रिया पुरा भएपछि ब्याजको विषय चाहिँ त्यहीँ आउँछ भन्ने हिसाबले हामीले यहाँ ब्याजको उल्लेख नगरेको हो। अब यसमा कसरी जाने भन्ने त अब हामीले छलफलबाट टुङ्ग्याउनु पर्ने नै हुन्छ। अर्को यो बिगो जुन यो सजायको कुरा, कैदको कुरा चाहिँ हामीले राखेका छौँ। यो विधेयक अहिले जुन संशोधन अनादरको विषय ल्यायो, यसमा चाहिँ चेकको एउटा क्रेडिबिलिटी चाहिँ बढाउँ, चेक दिएपछि त्यो चाहिँ क्यास सरह हो भन्ने कुरा चाहिँ स्थापित होस् भन्नको लागि नै यो विभिन्न व्यवस्थाहरू गरेर ल्याइएको हो। कतिपय अवस्थामा चाहिँ परिस्थितिजन्य हिसाबले अथवा चाहिँ अब त्यो आफ्नो ब्यालेन्स नहेरेको कारणले चेक काटेर पनि कतै समस्यामा परेर चाहिँ यो अब अभियोग लाग्ने हो कि भन्ने खालको यहाँ चाहिँ केही अब आएको अब पनि विषय ठिकै हो। तर हामीले जुन प्रक्रिया होल यो चेक अनादरको प्रक्रिया जुन यहाँ हामीले राखेका छौँ, जस्तै ब्याङ्कमा जाने, त्यसपछि सम्पर्क गरेपछि चाहिँ अब ब्याङ्कले त्यहाँ रकम छैन भनेर उहाँलाई मौखिक रूपमा जानकारी दिने, उहाँ त्यत्तिकै फर्केर गएर सम्बन्धितलाई चाहिँ ल तपाईँको खातामा पैसा रहेन रहेछ भनेर उहाँलाई भन्ने एउटा अवस्था पनि दिएका छौँ होइन। त्योभन्दा भएन भने फेरि उहाँ आउनुहुन्छ, त्यसपछि म चेक अनादरमा जान्छु भनेर जो धारकले भनिसकेपछि 30 दिनको समय दिएर हामीले फेरि चाहिँ सम्बन्धित खातावालालाई चाहिँ सूचना दिने होइन। यो पनि बढी भयो कि भन्ने कुराहरू पनि कतिपय कोणबाट आएको छ, किनभने आजै पाउँछु भनेर गएको मान्छेलाई 30 दिन त यसै त्यहाँ हामीले चाहिँ ठाउँ राखिदिउँ होइन। त्यो कुराहरू पनि अब छलफलको क्रममा आयो, त्यसलाई पनि हामीले अब हिजो अस्ति छलफल गरेर प्रतिवेदन बनाउने उसमै छौँ। त्यस्तै अब एक महिनासम्म त त्यो खातावालाले चाहिँ कुनै भुलवश अथवा कुनै चाहिँ गल्तीले अथवा चाहिँ उहाँको आफ्नो आउने पैसा नआएको कारणले पनि कहिलेकाहीँ होला, त्यसको लागि फलोअप गर्ने कुराहरूको लागि त उहाँलाई एक महिना हामीले समय पनि दिएका छौँ। त्यसपछि एक महिनासम्म भएन भने अनादर प्रमाणित हुने भयो। त्यसपछि 3 महिना त हामीले चाहिँ धारकलाई फेरि अवधि दिएका छौँ, मुद्दा के अरे ऊ दिन के भन्छ जाहेरी दिनलाई पनि 3 महिना अब तत्कालै पनि दिन सक्नुहुने भयो, 3 महिनापछि भित्रमा दिनुहुने भयो। त्यसपछि अनुसन्धानको प्रक्रिया पनि हामीले यहाँ पछि लेखेका छौँ, 3 महिनासम्म चाहिँ अनुसन्धान गरेर मुद्दा दायर गर्नुपर्ने, फेरि अदालती प्रक्रिया पनि हुन्छ। र ती समग्र प्रक्रियामा जब अन्तिम फैसला अदालतबाट हुँदैन, त्यो अन्तिम फैसला नभएसम्म उहाँहरू गएर चाहिँ आफ्नो रकम लेनदेन गरेर मिलापत्र गर्ने समेत व्यवस्था राखिदिएको अवस्थामा चाहिँ अब यो अवस्थासम्म पनि कसैले चाहिँ चेक बमोजिमको रकम अब भुक्तानी गर्दैन भने अब चाहिँ परिस्थितिजन्य अथवा चाहिँ भन्ने विषय आउँदैन। त्यो भएकाले यो कैद सजाय राख्नै उपयुक्त हुन्छ भन्ने चाहिँ मन्त्रालयको धारणा हो। तर कति रकमसम्मको कति राख्ने भन्ने विषय चाहिँ अब अन्य कानुनहरू सर, अब कानुनको सरले पनि अघि केही कुराहरू राख्नुभयो होइन, त्यसको यो विषयमा चाहिँ र स्ल्याबहरू कतिबाट सुरु गर्ने भन्ने विषय चाहिँ समितिबाट निर्णय गर्दा अब कसरी राख्दा उपयुक्त हुन्छ त्यो निर्णय गरौँ। तर यो आर्थिक विषय हो, त्यो भएर आर्थिक जरिवाना लाएर मात्रै छोडौँ भन्नेतर्फ चाहिँ हामी नजाउँ, किनभने जसले चेक काट्यो उसलाई त पर्याप्त समय चाहिँ र चाहिँ अवसर हामीले दिएका छौँ कि उहाँले आफूले काटेको चेक बराबरको रकम भुक्तानी दिएर चाहिँ आफ्नो यो केस सल्टाउनलाई, किनभने अब हामीले अनुसन्धानको क्रममा पनि सरकारी वकिलमा गएर चाहिँ यो हाम्रो अर्को दफामा आउँछौँ, दफा 9 मा यो विस्तृत बेहोरा छ। त्यो भएकाले गर्दाखेरि चाहिँ कैदको सजाय राख्न नै उपयुक्त हुन्छ भन्ने मन्त्रालयको धारणा हो। तर कति राख्ने र चाहिँ कुन स्ल्याबमा राख्ने भन्ने चाहिँ समितिबाट निर्णय गर्दा उपयुक्त होला भन्ने लाग्छ। मैले अहिले यति नै राखेँ। हस्, धन्यवाद।
एउटा त्यसरी जानुपर्ने भयो। अब ब्याजको विषयमा अब 5, 10, 15% मध्ये के लगाउने भन्ने कुरा भयो र सजाय चाहिँ हामीले कतिदेखि कतिसम्म सजाय गर्ने भन्ने कुरा भयो।
र अब मेरो पनि यसमा आफ्नो पनि ओपिनियन चाहिँ के छ भने निश्चित रूपमा हामीले सर्वप्रथम त सबैभन्दा मुलुकको अर्थतन्त्रमा ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको चेकको विषयमा, चेक अनादरको विषयमा जुन छलफल गर्दै गर्दा सर्वप्रथम त त्यो चेकलाई चाहिँ नि हामीले विश्वास, चेक भनेको एउटा क्यास र विश्वास भएर चल्न पर्ने ठाउँमा त्यसको अविश्वास बढ्दै गयो भने यसको अर्थै केही हुँदैन जस्तो लाग्छ। पहिला त्यसको ऊ कायम राख्न पर्यो, पहिला त्यो चेक भने क्यासै हो भन्ने विषयलाई राखौँ। अर्को चाहिँ के गरौँ भने जो जो धारक छ धारकको पैसा उठाउने भन्ने चाहिँ विषयमा हामी जोड दिउँ होइन। जसको पैसा फसेको छ त्यसको पैसा उठाउने कसरी भन्ने चाहिँ हामीले चाहिँ महत्त्वपूर्ण भूमिका यसमा चाहिँ हाम्रो रहनेछ मान्यज्यूहरूको, मलाई त्यस्तो लाग्छ। र अब जाना जानै समय पाइसकेपछि पनि अब उसले चाहिँ अनादरै गरेको ठहर हुँदा हुँदै पैसा छैन भन्दा भन्दै पनि बारम्बार मौका पाउँदा पनि एक महिना जस्तो बैङ्कले खबर गरेर त एक महिना त मिल तिमी पैसा छैन पैसा राख मिल भन्ला। अब त्यो एक महिनाभित्र भएन भने दुईजनाको बिचमा नै सहमति होला। अब त्यो एक महिना त अब नियमअनुसारको भयो, पख अर्को एक महिना पख म चाहिँ गर्छु भनेर बाहिरै कुरा नि मिलाउलान्, दुनियाँ गर्लान्। र अर्को कुरा के आयो भने 50 लाख लिनु थियो, 5 लाखको चेक काटिदियो, अरू अरू पछि गरौँला भनेर त्यसैमा ऊ चाहिँ बाउन्समा पऱ्यो होइन, चेक अनादरमा पऱ्यो। अनि बाँकी पैसा के गर्ने, उसको लेनदेन चाहिँ कता जाने, अब ऊ झन् जेलमा गएर बस्यो भने कता हुने त्यो पैसाको लेनदेन, यो सारा आदि इत्यादि कुरा भएको हुनाले र अब यो आजको युगमा गएर अब थुन छेक साफसँग बेसकन गरेर बढी गरेर चाहिँ त्यहाँबाट फाइदा हुन्छ भने मलाई लाग्दैन। जब ऊ बाहिर हुन्छ चाहिँ पैसा उठ्ने सम्भावना हुन्छ, त्यो हिसाबमा चाहिँ फोर्स गरौँ। अब यहाँ धेरै थुनामा राखेर चाहिँ त्यसबाट चाहिँ सन्तुष्टि लिन्छु भन्नु चाहिँ मैले चाहिँ त्यसमा देख्दिनँ। मेरो व्यक्तिगत ओपिनियन हो र मैले अब यो फैसला अब निर्णय गर्नुपर्ने भएर मैले चाहिँ एक नम्बरमा के भन्न चाहेँ भने दुईवटा मध्ये एउटा यहाँले चाहिँ भन्नुहोला, एउटा जरिवाना हामीले 10 गर्ने कि 15 गर्ने, 5 प्रस्ताव छ, त्यो 5 सदर। अब ब्याज चाहिँ हामीले राखेकै छैनौँ। अब ब्याजलाई चाहिँ 5, 10, 15 मध्ये के गर्ने भन्ने प्रश्न हो।
कानुन बमोजिम 10% भन्नुभएको छ नि।
कानुन बमोजिम भन्नु सबभन्दा त्यो गर्दा हामीले कानुनलाई टेक्यो, कानुन बमोजिम भन्नु त्यो हाम्रो यथावत कानुनमा भएको कुरा त्यसलाई कानुन बमोजिम भनेर राख्नु होला। कानुनमा आजसम्म 10 छ।
फौजदारीमा 10%।
अब अर्को सजायमा चाहिँ मैले के भन्न खोजेँ भने 10 लाख 15 लाख रुपियाँसम्म, 15 लाखसम्म बिगो भए एक महिना कैद, 15 लाखदेखि 10 लाख 50 लाखसम्म भनौँ न, 50 लाखसम्म भए एक महिनादेखि 3 महिनासम्म कैद र 50 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म भए 3 महिनादेखि 1 वर्षसम्म कैद र करोडभन्दा माथि भए 2 वर्षसम्म कैद भन्ने चाहिँ यो चाहिँ ठिक हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो यो भित्र चाहिँ के छ भने बिचमा मिलापत्र गरेर हामीले त हाम्रो उद्देश्य चाहिँ मैले फेरि पनि दोहोऱ्याएर भने पैसा उठाउने चाहिँ विषयमा चाहिँ जोरदार चाहिँ हामीले चाहिँ गर्नुपर्छ, सजायतिर होइन। हाम्रो त मान्यता त कसैको पनि पैसा नडुबोस् भन्नेतिर हो नि त। अनि चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 कको 1 भन्ने मेरो चाहिँ नि मत छ। साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको
यसलाई फेरि भन्नु कि यो एकचोटि फेरि फाइनल भएको यो 10 ठिक छ, 10।
पर्दैन, फाइनल। ल हामीले छलफल गऱ्यौँ झन्डै 2 घन्टा। अब 7 को उपदफा 2 वाचन गर्न समिति सचिवलाई समय दिन्छु। दफा 7 को उपदफा 2
धन्यवाद सभापतिज्यू। दफा 7 को उपदफा 2 मा कुनै पनि संशोधन प्रस्ताव प्राप्त भएको छैन र विधेयकमा भएको 2 उपदफा 8 मा रहेको दफा 3 भन्ने शब्दहरूपछि 3 क भन्ने शब्दहरू थपिएका छन्। हजुर, यसमा कसैको पनि संशोधन प्राप्त भएको छैन र विधेयकमा प्राप्त भएको संशोधन यही नै छ।
संशोधन छैन।
धन्यवाद।
यस उपदफामा कुनै संशोधन प्रस्ताव नपरेको।
अधिकारी वा कर्मचारी पहिचान भएकोमा त्यस्तो पदाधिकारी वा कर्मचारीलाई र पहिचान हुन नसकेमा कसुर गरेका बखत त्यस्तो संस्थाको कार्यालय प्रमुखको हैसियतमा काम गर्ने व्यक्ति जिम्मेवार हुनेछ भनेपछि त्यो कसुरमा सजायमा जिम्मेवार हुने कुरा हो। यो त्यही नै छ। त्यो होइन, प्रस्तावमा छैन, मूल ऐनमै छ हजुर, यो मूल ऐनमै छ भएको व्यवस्था। 7 को पनि मैले निवेदन गर्छु पढेर। ब्याङ्किङ कसुर गर्न उद्योग गर्नेमा त्यस्तो गर्न प्रत्यक्ष रूपमा संलग्न रहेको मद्दत पुर्याउने संस्था रहेछ भने त्यस्तो संस्थाको प्रमुख कार्यकारी वा पदाधिकारी वा कार्यकारी हैसियतमा कार्य सम्पन्न गर्ने व्यक्तिलाई यस बमोजिम सजाय हुने भन्ने कुरो यहाँ पनि प्रष्टै छ। उपदफा 8 पनि दफा यति यति बमोजिम कसुरमा अध्यक्ष, संस्थाको अध्यक्ष, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत भएमा यस बमोजिम हुने सजाय थप 1 वर्ष कैद हुनेछ भन्ने व्यवस्था छँदैछ। अनि समिति के थपियो, 3 नयाँ थपिएको हुनाले त्यो पनि थपिएको छ। अनि अर्को चाहिँ जुन समिति सचिवले भन्नुभएको ऋण लिँदा दिँदा नगर्ने भनेको र अब तत्त अरू अरू दफामा छ यो ऋण रकम झिक्ने, सम्पत्ति प्रयोग गर्न नपाउने भन्ने कुरो समग्र ऐनमै मूल ऐनमै विभिन्न दफामा रहेको हुनाले यो संशोधन चाहिँ अहिलेकै भयो मौजुदा ऐनबाटै कभर भएको म निवेदन गर्छु हजुर।